केशरमान रोका हाल काठमाडौँ बस्दै आएका छन्। उहाँ मात्र 31 वर्षको हुनुहुन्छ। उहाँको दुवै मृगौलाले काम गर्दैन। डायलासिसकै लागि भए पनि उहाँ काठमाडौँमा कष्टकर रूपमा बस्नुपर्ने बाध्यता छ। उहाँको आर्थिक अवस्था निकै दयनीय छ। वैदेशिक रोजगारबाट फर्केका रोकासँग न त पर्याप्त पैसा छ, न त राम्रो स्वास्थ्य अवस्था छ। उहाँसँग छ त केवल झिना आशा र सहयोगको याचना छ। दाङ घोराई उपमहानगरपालिका 19 घर भएका रोका डायलासिसकै लागि काठमाडौँ नयाँ बस पार्कमा एउटा सानो कोठामा लम्पसार छन्। उहाँलाई मृगौला दान गर्न आफ्नै आमा तत्पर हुनुहुन्छ, तर अपरेसनका लागि पर्याप्त पैसा जुटिसकेको छैन। अहिले उहाँ गङ्गपुको एक हस्पिटलमा हप्ताको दुईचोटि डायलासिस गरेर आफ्नो प्राण बचाइरहेका छन्।
दाइ नमस्कार।
हजुर नमस्कार।
स्वागत छ आन्टी तपाईँलाई पनि।
नमस्ते।
जुन तपाईँको आफ्नो परिचय अनि के चाहिँ समस्या तपाईँको त्यो चाहिँ खुलाइदिनु पर्यो।
हजुर, मेरो नाम केशरबहादुर रोका र मेरो विगत 6-7 महिनादेखि दुईटै मृगौला फेल भएकोले अनि यसको लागि आर्थिक कमजोर भएको हुनाले केही सहयोग को अपेक्षा लिएको छु।
सो आन्टी तपाईँ पनि आफ्नो परिचय भनिदिनुहोस्।
मेरो नाम विमला रोका। म पनि अलि भर्खरै दाङदेखि फर्केको। म सैगाली दाइमा गएको थिएँ। उहाँ पनि अलिअलि सहयोग स्कुलमा गएर पनि अलिअलि सहयोग उठाएँ। अनि फेरि दाइ गएर पनि दाइ पनि भने सहयोग गर्नु पर्यो दाइ भनेर भने। अनि सहयोग हुन्छ भन्ने कुराहरू गर्नुभएको छ। अनि त्यही नै हो।
जस्तो तपाईँहरू काठमाडौँ आउनु भएको छ होइन, कति भयो काठमाडौँ आउनु भएको?
भयो अहिले 6 महिना जति भयो। 6 महिनादेखि नै यहीँ टिचिङ हस्पिटलमा उपचार गरिराखेको छु र डायलिसिस हप्ताको दुईचोटि डायलिसिस गर्छु। करिब 6 महिना जति भयो काठमाडौँमै छु।
सो काठमाडौँमा बस्दाखेरि भाडाको समस्या हुन्छ होला होइन, प्रब्लम हुन्छ पैसाहरूको, कसरी म्यानेज गर्दै हुनुहुन्छ?
अब आफन्तहरूबाट पनि ऋण लिने ठाउँमा ऋण, कहीँ सहयोगबाट चलिरहेको छु। अलिअलि आफूहरूसँग भएको सबै त्यसरी नै चलिराखेको छु अहिलेसम्म।
औषधि खाइराख्नु भएको छ?
औषधि खाइराखेको छु।
हामीलाई देखाउन मिल्छ तपाईँ कस्तो कस्तो औषधि खानुहुन्छ?
छ, मिल्छ।
कहाँनिर छ आन्टी, हामीलाई औषधि देखाइदिनुहोस्, के कति औषधिहरू खाइराख्नु भएको छ अनि कसरी खाइराख्नु भएको छ? टिचिङमा अहिले जे होस् उपचार भइरहेछ?
हजुर, टिचिङमा।
के गरिरहेको छ टिचिङ हस्पिटलले? तपाईँलाई केही सहयोग गरिरहेको छ?
नै, हस्पिटलले त सहयोग गरेको छैन। मैले त्यहाँ भर्ना हुनको लागि त्यहाँ भर्ना भइयो। अहिले डायलिसिसको लागि यता गङ्गबु चोकमा गर्छु।
जस्तो हामीले यहाँ औषधिहरू देखिरहेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ यति धेरै औषधिहरू छन्। सो
केशरमान रोकाका श्रीमान श्रीमती नै कुनै बेला जनमुक्ति सेनाका कमान्डर पनि थिए। सहयोग भन्ने कहिले पनि एकोहोरो हुँदैन। यदि तपाईँले कुनै दिन दिन दुखीलाई सहयोग गर्नुहुनेछ भने पक्कै पनि तपाईँलाई पनि कहीँ कतैबाट सहयोग प्राप्त हुने नै छ। मानव धर्म नै परम धर्म भन्ने गरिन्छ। यसैले उहाँको प्राण बचाउन सहयोग हुनेछ भन्ने हामीले आशा गरेका छौँ र सैगाली खबरका अध्यक्ष यादव सैगालीले पनि व्यक्तिगत रूपमा सकेको सहयोग गर्ने जानकारी प्राप्त भएको छ।
अचम्मको कुरा यो छ कि यो यति धेरै औषधिहरू कहिले खाइसक्ने, कतिखेर खाने, कुन कुन समयमा औषधिहरू खानुहुन्छ दाइ?
यो बिहान बिहान 6 बजे, त्यसपछि 8 बजे, अनि फेरि खाना खाइसकेपछि 11 बजे खाना खाइसकेपछि फेरि दिउँसो 4 बजे, अनि राति करिब 3 पटक 4 पटकको छ।
सो कि तपाईँले यो औषधि खाइरहँदा कहिलेकाहीँ यस्तो हुन्छ कि औषधि खाँदा पनि एकदमै चक्कर आउने टाइपको हुन्छ, त्यो हुन्छ कि हुँदैन तपाईँलाई?
हुन्छ हुन्छ, त्यो पनि छ, कुनै कुनै औषधिहरू खायो भने चक्करहरू आउने छ। हजुर
तपाईँहरू दुईजना मात्रै बस्नुहुन्छ कि सन्तानहरू पनि छ?
नै मम्मी हुनुहुन्थ्यो, मम्मी अहिले उतातिर दिखोरतिर जानुभएको छ। बिचरा कति बस्नु होला नि, अब उहाँले पनि आतिस लगाइसक्यो, त्यही भएर दिखोरतिर जानुभएको छ। म भर्खरै मात्रै आएको म दाङदेखि, अनि म आइसकेपछि आमा फेरि उता जानुभएको छ।
श्रीमानलाई यो रोग लागेको छ या यो रोगले चाहिँ पीडित हुनुहुन्छ भनेर 6-7 महिना भयो होइन, यसरी थाहा पाउनु भएको छ, बल्ल बल्ल थाहा पाउनु भएको छ। यो चाहिँ कसरी थाहा पाउनुभयो तपाईँहरूले?
यस्तो हो, पहिला हल्का टाउका दुख्ने अनि प्रेसर थियो, अनि उहाँको खाना मिठो नहुने, उल्टी आउन खोज्ने त्यस्तो गर्थ्यो। अब ग्यास्ट्रिक होला भन्ने लाग्यो हामीलाई, अनि त्यस्तै गर्दा गर्दै अब उहाँको प्रेसरले हानिदियो।
हजुर, प्रेसर थियो, प्रेसरको औषधि अब खासै चलाइएन, जिन्दगीभरि खानुपर्छ भनेर चलाइएन। टाउका दुखिराखेको बेला बुर्फिनहरू खाइन्थ्यो, त्यसकोले झन् असर गर्यो। अनि 81 चेक गर्दाखेरि दुइटै मृगौला तपाईँको फेल भएको छ भनेर डक्टरी रिपोर्ट आयो। तर खासै त्यस्तो दुख्ने डाख्ने केही पनि थिएन कि, 81 भयो, 81 खासै टाउका दुख्थ्यो, प्रेसर थियो।
त्यसो तपाईँ के विदेशमा गएर पनि काम गर्नुभएको थियो?
विदेशतिर गएको थियो, विदेशतिर पनि गएको थिएँ, तर करिब करिब विदेश गएर आएको पनि 2.5-3 वर्ष भइसक्यो। त्यति बेलासम्म ठिकै थियो, तर यो प्रब्लम भएको भरि भर्खर भर्खर हो, समस्या भएको भर्खर भर्खरै हो। हजुर।
सो तपाईँ यहाँ आउनु भएको छ, कतिजनाले तपाईँलाई सहयोग गर्नु भएको छ या सहयोग गर्नु भएको छैन होइन? अहिले अपरेसनको लागि तयारी गर्दै हुनुहुन्छ, कतिजनाले सहयोग गर्नुभयो तपाईँलाई?
अपरेसन अब दुईवटा मृगौला फेल भइसकेपछि दुईवटा अप्सन रहने रहेछ, एउटा कि जिन्दगीभरि सधैँभरि डायलिसिस गर्ने कि त प्रतिरोपण, मृगौला प्रतिरोपण नै गर्नुपर्ने भएको हुनाले म प्रतिरोपण गर्नेकै सिलसिलामा छु, प्रोसेसमा छु, जसले मलाई आमाले दिन्छु भनिराख्नु भएको छ र आमाको सम्पूर्ण चेकअप पनि भइसक्यो। र अब सहयोगहरू त अब आफन्त भाइ सालाहरूले गर्नुभएको छ, अन्यतर्फबाट खासै आएको छैन अहिले। र अब सहयोग गर्ने कुरा गरिराख्नु भएको छ साथीभाइहरूले, आशा छ गर्नुहुन्छ उहाँहरूले। अनि
हामी दुखी बिरामीलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ। हामीले खाजा खाएको पैसालाई हामी बचाउन सक्छौँ, कसैको ज्यान बच्छ भने हामी अवश्य पनि त्यो गर्न सक्छौँ। तपाईँहरू यदि चाहनुहुन्छ भने उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। उहाँ अपरेसनको तयारीमा हुनुहुन्छ, तपाईँले सुनिसक्नु भएको छ उहाँहरूको कुरा। तपाईँहरू चाहनुहुन्छ र उहाँलाई सहयोग गर्नुहोस्। तपाईँलाई कन्ट्याक्ट नम्बर थाहा छ, हामी तल पनि लेख्नेछौँ पछि, अहिले थाहा छ तपाईँलाई?
हजुर, मेरो कन्ट्याक्ट नम्बर छ, मोबाइल नम्बर छ 9857835650, मेरो यो मोबाइल नम्बर हो, कन्ट्याक्ट नम्बर हो।
ओके, तपाईँले यो नम्बरमा चाहिँ तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि हामीले सहयोग गर्नुपर्छ। मान्छेले मानवता देखाउनुपर्छ। हामीले खाजा खाएको पैसालाई बचाउन सक्छौँ, त्यो पैसाले कसैको ज्यान जोगिन सक्छ भने हामी अवश्य पनि त्यो गर्न चाहिँ तयार हुनुपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज एकपटक सोच्नुहोस् अनि विचार गर्नुहोस्, अनि त्यसपछि चाहिँ आफ्नो मनले के भन्छ त्यही नै गर्नुहोस्। र सो आन्टी, तपाईँलाई क्वेसन गरेँ मैले, सरकारले के कतिको सुविधा गरेको छ या के कतिको हेरेको छ तपाईँलाई?
सरकारले यस्तो यो के अरे गाविसबाट यो कागजहरू बनाएर ल्याउनुहोस् अनि डायलिसिस फ्री हुन्छ भन्ने कुरा गर्यो। अनि त्यो बनाएर ल्याइसकेपछि अहिले डायलिसिस फ्री छ। हजुर, भइरहेछ।
सो मैले सुनेको अपहरण काण्ड पनि यस्तै के थियो रे। सो अपहरण चाहिँ किन गरियो तपाईँको, त्यो पनि थोरै खुलाइदिनुहोस्।
यो अब करिब 1 वर्ष जति भयो। यो अपहरण मेरै साथी आफ्नै पार्टनरले हो गरेको। खै त्यो त मलाई केही थाहा छैन, किनकि त्यो न उसँग दुश्मनी थियो न केही थियो। अब त्यो मान्छे अलिक क्रिमिनल मान्छे भएको हुनाले सायद चिन्नुहुन्छ साथीभाइहरूले पनि त्यो मान्छे कस्तो मान्छे भनेर।
तपाईँको मिल्ने साथी नै हो।
मिल्ने साथी नै हो, हिजोदेखिकै एउटा दौतरी साथी नै हो। तर उसले चाहिँ आफ्नै साथीलाई यसरी विश्वासघात, आफ्नै साथीलाई अपहरण गर्ने, गराउने, अरूलाई लगाउने लगाएर
त्यो कारण हुन्छ नि, के कारणले चाहिँ आफ्नै साथीले त्यस्तो गर्नुभयो?
त्यसको उद्देश्य भनेकै मसँग पैसा असुल्ने, पैसा लिनु नै हो उसको। अब मसँग जति सकिन्छ जति हुन्छ मलाई मबाट पैसा लिने असुल्ने, किनकि त्यति बेला अलिकति हल्का कारोबार ठिकै थियो, त्यो हिसाबले पनि उसले डाहा गरिराखेको रहेछ भित्रभित्रै। त्यो हिसाबले पनि उसले मबाट पैसा लिने असुल्ने, मबाट जसरी हुन्छ मलाई रोडमै लिने भन्ने नै उसको मेन उद्देश्य देखिन्छ। अरू त केही पनि रेसिपी अरू केही थिएन त्योसँग। त्यही हो हजुर, लाग्यो।
त्यो पैसा असुल्नकै लागि तपाईँलाई त्यत्रो धोका दिनुभएको छ।
हजुर हजुर हजुर।
अहिले कहाँ हुनुहुन्छ उहाँ?
अहिले खै त्यो फरार छ। अब उसका साथीहरू 4 जना त छोपिएका छन् अनि कोहलपुर कारागारमा छन् तिनीहरू।
सो उहाँलाई चाहिँ सजाय भएको छैन।
उनीहरूले उसलाई भएको छैन, ऊ भागेको छ, फरार छ, कता छ थाहै छैन, कुन ठाउँमा छ थाहा छैन।
कतार।
तपाईँ के कतारमा हुनुहुन्छ?
हजुर, कतारमा हजुर।
उहाँ कतारमा हुनुहुन्छ। तपाईँ के चाहनुहुन्छ उहाँलाई चाहिँ अब एउटा साथीको नाताले भइहाल्यो भन्ने तपाईँ चाहनुहुन्छ कि उहाँलाई सजाय चाहिँ भएको हेर्न चाहनुहुन्छ?
अब त्यस्तो जुन साथीले आफ्नो दुश्मनले पनि नगर्ने काम गरिसकेपछि त्यो त पक्कै पनि त्यसलाई चाहिँ त्यतिकै छोड्ने हुँदैन, छोड्नु हुँदैन। जसरी हुन्छ सजाय गर्नु पर्यो, सजाय दिनुपर्छ, त्यो कानुनले पनि दिनुपर्छ।
हजुर।
र म चाहन्छु जसरी भए मैले न्याय पाउनु पर्यो, किनकि मैले त्यो सिलसिलामा मेरो पनि क्यासहरू पैसा अहिले पनि उहीँ कोहलपुरमै छ, करिब करिब 2-2.5 लाख, 2.5-3 लाख रुपियाँ मेरो क्यास त्यही लगेको छन्, त्यही छ।
लगभग कति कति समय पहिलाको कुरा हो जुन साथीसँग एकदमै नजिक नै हुनुहुन्थ्यो, त्यसपछि चाहिँ सम्बन्ध अलिकता नराम्रो भयो, कति समय पहिलेको कुरा होला?
57 58 साल।
होइन, त्यो त अब एक वर्ष पहिलेकै घटना हो यो त। साथी त सँगै बस्ने खाने सँगै कुनै केही थिएन, सँगै बस्ने हिँड्ने खाने गरिराखेका थियौँ। आकस्मिक उसले योजना बनाएछ र योजना बनाएर अब त्यसरी नै मलाई कोहलपुर अपहरण गरे तिनीहरूले।
तपाईँहरूको जग्गा जमिन के कति छ गाउँघरतिर? आन्टीलाई क्वेसन गरेँ मैले।
जग्गा जमिन त नारायणपुरमा 4 कट्ठा जग्गा छ, खेत छ। अनि अरू त्यस्तो छैन, घर पनि छैन, अहिलेसम्म कोठा भाडामै बसेको। दुईवटा छोरा छ, अनि उनीहरूले पनि त्यही मेचीकालीमै पढ्छ। अनि त्यही मेचीकालीबाट अस्ति 22-23 हजार जति सहयोग दिनुभएको थियो। अनि त्यो लिएर यहाँ त्यही पैसाले अलिअलि तारिरहेको छु।
सो जग्गाको पनि त्यस्तै केही मामिला थियो होइन, खासै मलाई थाहा भएन। सो के थियो त्यो जग्गाको विषयमा हामीलाई थोरै भनिदिनुहोस्।
यस्तो त्यो जग्गा छुट्टै भयो अहिले भनेको मैले, यो ऐलानीको कुरा हो, 68 सालको कुरा हो। अनि एउटा गोविन्दी दाइ थियो, त्योबाट हामीले ल्याएको थियौँ। ल्याइसकेपछि त्यो अहिले फरार भएको छ। त्यसले फेरि भन्यो कि मलाई दिनुहोस् केशरमानजी भनेर उसले भनिसकेपछि उहाँहरूले त्यो कारोबार गर्नुभएछ, ऊ त्यो कागज बनाउनु भएछ, त्यो ऐलानी हो है, ऐलानी घरेरी हो। अनि त्यो भन्नुभएछ। अनि त्यसपछि पछि त्यही विषयलाई लिएर अहिले त्यसले त्यही उ गरेको छ, यहाँलाई अपहरण गर्ने अब के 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 गर्यो। अब पहिला अब 40,000को कागज बनायो, अहिले त्यसमा जिरो थपेर 4 लाख बनायो र त्यसरी उ गरेको छ, कागज बनायो।
अर्थात् जग्गाको सिलसिलामा उहाँलाई अपहरण गरिएको हो।
हजुर, त्यही नै बुझौँ अब हामीले, त्यस्तै बुझ्नु पर्यो।
त्यसै त बुझ्नु पर्यो, अरू केही नभए।
अरू हजुर, अरू दुश्मन नै यताउता अब साथी भइसकेपछि त्यही नै बुझ्न पर्यो हामीले।
सो अब तपाईँहरू के चाहनुहुन्छ? के कतिको छ? तपाईँ जाँड रक्सी पनि खानुहुन्थ्यो? चुरोट सुरोट त्यस्तो केही छ?
त्यति बेला जाँड रक्सी भन्दा पनि अब बियर कहिलेकाहीँ खाइन्थ्यो त्यति बेला, पहिले एक वर्ष 2 वर्ष पहिले, 1.5 वर्ष चुरोट कहिलेकाहीँ खाइन्थ्यो, कहिलेकाहीँ।
चुरोट गर्नुहुन्थ्यो कि हुन्थेन?
हजुर हजुर।
अहिले के गरिराख्नु भएको छ? अहिले पनि खाइराख्नु भएको छ?
अहिले छैन, अहिले यो रोग लागिसकेपछि जाँड रक्सी चुरोट केही पनि खाँदैन।
यो कसरी छुट्यो, तपाईँ त्यो खाइराख्नुहुन्थ्यो, एकैचोटि छुटाउन त गाह्रो हुन्छ भन्छन्, तपाईँले बिस्तारै बिस्तारै छोड्नुभयो कि एकैचोटि छोडिदिनु भयो?
होइन, अब यो रोग लागिसकेपछि अटोमेटिक छोडिहाल्यो। हजुर, छोडिहाल्यो, केही त्यस्तो समस्या भएन। त्यति खाइन्न थियो अरे खासै, कहिलेकाहीँ खाने मान्छे छोडिहाल्यो, सबै छोडिसक्यो, छोड्न त्यति गाह्रो भएन।
सो कुनै गाह्रो भएन। औषधि खाइराख्नु भएको छ, के कस्ता खानाहरू खानुपर्छ तपाईँले होइन?
औषधि अब पानी बिल्कुल खानु भएन, पानी खानु मिल्दैन। अनि खाना चाहिँ नर्मल खानाहरू, सादा खानाहरू,
अर्थात् माछा मासु त्यस्तो छैन।
त्यो पनि बोइल गरेर खान मिल्छ, हल्का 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 फुल्का खान्छु।
कहिलेकाहीँ त्यस्तो अब हुन्न मान्छेलाई कस्तो अलिकता नुन लागेको पिरो त्यस्तो खान मन लाग्छ, तपाईँलाई लाग्छ कि लाग्दैन?
नै त्यो लाग्छ, तर अब रोग लागिसकेपछि अब बार्ने, रोगसँग प्रतिरोध गर्नु पर्यो। रोग लागिसकेपछि ठुलो कुरा प्रतिरोध गर्ने नै हो के र, त्यही भएर जे होस् अहिले सामान्य मानिन्छ, त्यति नर्मलै खाना खाइन्छ, त्यस्तो मन लागे पनि खाइन्न, मन लागे पनि खान मिल्छ।
आन्टी, तपाईँलाई चाहिँ उहाँलाई यस्तो भइरहेको छ होइन, कस्तो फिल हुन्छ एउटा श्रीमतीको नाताले भनिदिनुहोस्।
अब फिल त यस्तो हो, पहिला सुरुमा उहाँको किडनी गयो भनिसकेपछि मलाई यस्तो नरमाइलो लाग्यो। टिचिङ हस्पिटलमा ल्यायौँ पहिला सुरुमा, अनि ल्याइसकेपछि त्यो डायलिसिस गर्नको लागि, डायलिसिस भन्ने कुरा पनि थाहा थिएन। अनि डायलिसिस गर्नको लागि पनि त्यहाँ साइन चाहिँदो रहेछ, साइन पनि गरेँ। म धेरै रोएँ अनि कराएँ। अहिले त बानी लगाइसक्यो।
त्यो केही छैन, सन्चो भइ नै हाल्छ होइन। त आफूले केयर गर्नु पर्यो, आफूले कन्ट्रोल गर्नु पर्यो। र मैले भनि नै रहेको छु, हामी मान्छे हो, मान्छेले मानवता देखाउनुपर्छ। तपाईँहरू कोही त्यस्तो हुनुहुन्छ एकदमै सहयोग गर्न चाहने भने अवश्य पनि उहाँले कन्ट्याक्ट नम्बर भन्नै सक्नु भएको छ र हामी तल कन्ट्याक्ट नम्बर दिने पनि छौँ, तपाईँहरूले देख्नुहुन्छ भने त्यसमा कल गर्नुहोस् अनि के कति सहयोग हुन्छ आफ्नो तर्फबाट सहयोग गर्न चाहिँ नबिर्सनुहोस्।
सैगाली अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा यो मानवीय धर्मका लागि अनुरोध गर्दछौँ।
हामीले केशरबहादुर रोकाजीसँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ मृगौला पीडित हुनुहुन्छ। म अघिदेखि भन्दै आइरहेको छु, यदि तपाईँहरू पनि कोही सहयोग गर्न इच्छुक हुनुहुन्छ भने अवश्य पनि हामीले यस्ता व्यक्तिहरूलाई सहयोग गर्नुपर्छ। अनि तपाईँहरू पनि चाहनुहुन्छ सहयोग गर्नुपर्छ भन्ने तपाईँमा पनि त्यस्तो मनोबल छ भने अवश्य पनि सहयोग गर्नुहुनेछ। र हामी अन्तिममा छौँ दाइ, अन्तिममा त्यस्तो केही छ भन्नुपर्ने तपाईँले उहाँहरूलाई कसरी सहयोग गर्न सक्नुहुन्छ उहाँहरूले होइन?
त्यही त, अब म साह्रै पीडित छु अहिले, र मलाई सहयोग गर्नुहुने चाहनुहुने साथीभाइहरू, आफन्तहरूले जसले गरिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले जो आइराख्नु भएको छ साथीहरू, उहाँहरूलाई मलाई सहयोग गर्नुहुने चाहनुहुने साथीहरूलाई मेरो कन्ट्याक्टमा फोन गर्नुहोला र सहयोग जे जति हुन्छ तपाईँहरूको सहयोगले मेरो जीवन रक्षा, जीवन पूर्ण जीवन पाउनेछु। र किनकि म अब अन्तिम अवस्थामा आइसकेको छु। अब अपरेसन मृगौला प्रत्यारोपण गर्ने सिलसिलामा अन्तिममा आइसकेको छु। त्यही भएर सहयोग चाहिएको छ र जसले जति सक्नुहुन्छ मलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु।
आन्टी, तपाईँ पनि के कसरी चाहिँ उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ तपाईँ पनि भनिदिनुहोस्।
अब के भन्ने यस्तो, अब यहाँसम्म अहिले यहाँ आएर मिडिया यहाँ हाम्रै कोठामा आएर यसरी बोल्नु, अनि अब आर्थिक अवस्था पनि धेरै कमजोर भइसक्यो, फागुन महिनादेखि हो। अब जसरी भए पनि अब उहाँको अब प्रत्यारोपणको लागि हामीले पैसा जुटाउनै पर्ने हुन्छ। र अब जसले अब यो मिडिया सुन्नुहुन्छ उहाँहरूले सबैले सहयोग साथ जति सकिन्छ त्यसरी गर्नुहुनेछ भन्ने मलाई लाग्छ। हस् त, नमस्ते।
हजुर, के तपाईँ शीघ्र स्वास्थ्य लाभको कामना तपाईँलाई, तपाईँ चाँडै सन्चो हुनुहोला र अपरेसन पनि चाँडै नै होस् हामी कामना गर्छौँ। र म अघिदेखि भन्दैछु अनि हामी के कति सहयोग गर्न सक्छौँ भनेर तपाईँहरू पनि सहयोग गर्न सक्नुहुन्छ। जस्तै कि हाम्रो सैघाली अनलाइन खबरको चेयरम्यान हुनुहुन्छ, उहाँले पनि सहयोग गर्ने विचार गर्नुभएको छ, उहाँले पनि सहयोग गर्नुहुनेछ र तपाईँ पनि त्यसमा थोरै सहयोग गरिदिनु भयो भने अवश्य पनि केही हामीबाट हुन्छ, केही तपाईँबाट हुन्छ, केही उहाँहरूको फ्यामिलीबाट हुन्छ भने अवश्य पनि हामी अपरेसन गर्न चाहिँ सक्सेस हुनेछौँ। त्यही भएर सहयोग गर्न चाहिँ नबिर्सनुहोला। र धेरै धेरै धन्यवाद हजुरहरू दुवैजनालाई, यो अवस्थामा पनि हामीलाई कुराकानी गरिदिनु भयो होइन, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
नमस्ते।